नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा यदि तपाईले सपनामा दाउराहरू देख्नुभयो भने, रुखबाट दाउरा काटेको, हरियो दाउरा, सुकेको दाउरा, भिजेको दाउरा देख्नुभयो भने त्यसको अर्थ के हुन्छ? विशेष गरी सपनामा काठ देख्नु अथवा दाउरा देख्नु भनेको एक यो नयाँ र खुसीको एउटा सपना हो। यदि तपाईको जीवन अगाडि आरामदायी चल्नेछ भन्ने सङ्केत गर्दछ। यसले सङ्केत गर्दछ कि तपाईको जीवनमा आउने तपाईका समस्याहरू सबै नष्ट हुनेछन् अथवा तपाईको वर्षौंदेखि रोकिएको काम अवश्य पुरा हुनेछ, अथवा तपाई कुनै मानसिक रूपमा तनाव लिइराख्नु भएको छ अथवा त्यस्तो तनाव जालझेलबाट झेलिनु भएको छ भने तपाईले अवश्य नै त्यसबाट मुक्ति पाउनुहुनेछ। यदि तपाईले सपनामा दाउरा किनेको देख्नुभयो, काठ किनेको देख्नुभयो भने यसको अर्थ अब तपाईको जिन्दगी आरामदायी अथवा तपाईले कुनै सुन्दर घर बनाउनुहुनेछ अथवा तपाईको जीवन राम्रो अथवा सुचारुसँग चल्दै हिँड्नेछ। सपनामा तपाईले आफूलाई दाउरा बोक्दै गरेको देख्नुभयो भने यसको अर्थ तपाईले आफ्ना सांसारिक सामानहरू प्राप्त गर्नुहुनेछ अथवा महँगा चिजहरू कतै भेटाउनुहुनेछ अथवा तपाईको आर्थिक शक्तिमा वृद्धि हुनेछ र तपाईले राम्रो र बस्न योग्य जीवन प्राप्त गर्न सक्नुहुनेछ। तपाईले यदि हरियो दाउरा देख्नुभयो भने यो हरियो दाउरा देख्नु एउटा स्वस्थ जीवनको सङ्केत हो, जसले यो तपाईको असल सन्तान हो अथवा यदि तपाईकोमा सन्तान छैन भने सन्तानको सङ्केत हो अथवा परिवारमा ठुला प्रतिको वफादार रहेको अथवा एक अर्काप्रति परिवारका सदस्यहरूको सम्मान र प्रेमको पनि सङ्केत हो, जसले तपाईको परिवार एक आपसमा मिलेर बस्ने सङ्केत दिन्छ। हस्त धन्यवाद। आजको भिडियो यति नै रहेको छ। हाम्रो भिडियोलाई मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला।